दर्शक महानुभावहरू, अब सुन्नुहोस् 10 ताजा घटनाहरू 10 वाक्यमा। अब ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी चालकहरूले ट्राफिक प्रहरी कार्यालयमा भौतिक रूपमा उपस्थित हुनुपर्ने बाध्यता हटाएर आइतबार शुभारम्भ गरिएको नागरिक एप मार्फत जरिवाना तिरेपछि अनलाइन क्लास लिन सक्ने भएका छन्। आगामी साउन 1 गतेदेखि सबै सरकारी कार्यालयबाट हुने तलब, भत्ता, खरिद र अनुदान लगायतका भुक्तानीहरू अनिवार्य रूपमा विद्युतीय प्रणाली मार्फत अथवा अनलाइन गर्न अर्थ मन्त्रालयले सबै मन्त्रालय, आयोग र संस्थानहरूलाई पत्राचार गरेको छ। युवा पुस्तामा नकारात्मक प्रभाव पार्ने र अश्लीलता फैलाउने भन्दै राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले अश्लील तथा द्विअर्थी मानिएका 3वटा लोकगीत विरुद्ध साइबर ब्युरोमा उजुरी दर्ता गराएको छ। काठमाडौँलाई स्मार्ट सिटी र अन्तर्राष्ट्रिय IT hub बनाउने लक्ष्यसहित मेयर बालेन शाहले 17औं नगरसभामा 2082-83 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै सो योजना सार्वजनिक गरेका छन्। काठमाडौँमा फेला परेका दुई शङ्कास्पद कारलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। यी कारहरूको नम्बर यातायात व्यवस्था कार्यालयको अभिलेखमा नभेटिएको र भन्सार जाँच पासको अवस्था पनि स्पष्ट नभएको प्रहरीले बताएको छ। गएराती मोबाइल चार्जबाट छुटाउने क्रममा करेन्ट लागेर गम्भीर घाइते भएकी खोटाङ फाक्टाङकी 25 वर्षीया इन्द्रा राईको उपचारका लागि लैजाने तयारी गर्दा गर्दै ज्यान गएको वडाध्यक्षले बताएका छन्। प्रेमिकाले धोका दिएको रिसमा भारतको आसामका युवा प्रितम बोराले एआईको प्रयोग गरी प्रेमिका अर्चिता फुकानलाई अन्तर्राष्ट्रिय पोर्न स्टारको रूपमा इन्टरनेटमा स्थापित गरेका छन्, जसबाट लाखौं मानिसहरू झुक्किएका छन्। फोटो र भिडियोहरूमा धेरै भ्युजहरू आएकोले पैसा कमाइरहेको अवस्थामा प्रितमलाई हाल प्रहरीले पक्राउ गरेको छ। अमेरिकाको लुजियाना राज्यमा भारी वर्षा भएको बेला शनिबार राति भएको कार दुर्घटनामा लुजियाना टेक विश्वविद्यालयमा अध्ययनरत नेपाली 22 वर्षीय राजन यादव र 20 वर्षीय रोजिन ओलीको सोमबार ज्यान गएको प्रहरीले जनाएको छ। साउन 1 गतेबाट धरहरा हरेक दिन बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म सञ्चालन हुने गरी समय थपिएको छ। नयाँ समय तालिका अनुसार धरहरा सार्वजनिक बिदा शनिबारका दिन खुल्ने र बुधबार बन्द हुने कुरा मन्त्रालयका प्रवक्ताले जनाएका छन्। ज्ञानेन्द्र शाहीले संसदमा भनेका छन्, पहिले एउटा भनाइ थियो, ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओली सरकारको मन्त्री परिषदमा आउनु भन्दै घुस प्रकरणका मन्त्रीहरूको राजीनामाले नपुग्ने, पक्राउ गरी छानबिन गर्नुपर्ने माग गरेपछि एमाले सचेतक सुनिता बरालले शाहीको उक्त भनाई संसदको रेकर्डबाट हटाउन माग गरेकी छन्। दर्शक महानुभावहरू, प्रस्तुत गर्दै थियौँ एक ताजा घटना एक वाक्यमा। यहाँहरूको अमूल्य समयको मूल्याङ्कन गर्दै हरेक घटनाहरू एक वाक्यमा प्रस्तुत गर्दै आइरहेका छौँ। नयाँ र ताजा घटनाका अपडेटहरू लिएर यहाँ समक्ष फेरि प्रस्तुत हुने नै छौँ। हाम्रो खबर बुलेटिन कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। धन्यवाद।